आगो बलिरहेको छ चट्ट। ल हेर्न सक्नुहुन्छ साथी होइन, यो चाहिँ नाइट भ्यू हो यहाँको। 11 रुपियाँ 10 रुपियाँ कति समथिङ बढाएको छ होइन, यति हो। ग्यास चाहिँ हामी सिलिन्डर ग्यास छ नि, जो जति सकिएको छ नि त अहिले लाइन बसिरहेको छ यताउता छ। हेलो गुड इभिनिङ साथी हो, के छ खबर सबैजना सन्चै आराम हुनुहुन्छ होला है। म पनि एकदम बिन्दास छु भन्नुपर्छ होइन। धेरै पछि नयाँ भिडियो तपाईँहरूको माझ लिएर आएको छु। आजको भिडियो चाहिँ बवाल हुनेवाला छ। भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। फाइनल देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, अहिले रातिको ठ्याक्कै 10 बजेको छ, रोडमा गाडीहरू हिँडिरहेको छ। टक्क म चाहिँ यो बाटो हुँदै म चाहिँ ड्युटी जाने क्रममा छु है, हेर्न सक्नुहुन्छ। ठ्याक्कै अहिले रातिको चाहिँ अहिले 9-10 भइसक्यो, देख्न सक्नुहुन्छ। यहाँ डिजाइनहरू भन्दा पनि यहाँको डिजाइनहरू देखाउनु मन लागेको तपाईँहरूलाई। यो देख्नु भएको छ नि तपाईँहरूको छेउछेउमा यो रेलिङहरू, यो चाहिँ वास्तवमा भन्यो भने यो चाहिँ बाँसको हो क्या, बाँसको देख्नुभयो नि। बाँस यति उपयोगी छ कि होइन, त्यसलाई यति उपयोग गर्न सकिन्छ कि ल हेर्न सक्नुहुन्छ यहाँ यो बाँसहरू चट्ट यहाँ सेफ्टीको लागि छ क्या बाँसहरू। ल हेर्नुहोस्, सेफ्टीको लागि पनि हुने भयो, यो हेर्दा पनि अलि राम्रो देखिन्छ क्या टाढाबाट हेर्दा चाहिँ। ल हेर्न सक्नुहुन्छ होइन, अनि यहाँ पातलो पातलो रहेछ, त्यही भएर यस्तो देखिरहेको छ। चट्ट बसहरू हिँडिरहेको छ। यो हाइवे मेन हाइवे, यो मान्छे हिँड्ने फुटपाथ, यो चाहिँ फुटपाथ हो है तपाईँ यतापट्टिको, तलतिरपट्टि पनि फुटपाथ छ। यो बाँसको देखिहाल्नुभयो तपाईँहरूले, यस्तो छ होइन। र म अहिले जाँदैछु टक्क माथि, मान्छेहरू पनि हिँडिरहने यहाँ। यहाँ फेरि 24 आवर्स नै काम हुन्छ क्या तपाईँको होइन, 3 सिफ्टमा काम हुन्छ होइन, दिउँसो राति बिहान साँझ जहिले पनि काम भइरहन्छ क्या। यहाँ कामको लागि चाहिँ समस्या हुँदैन। फेरि यहाँ सेफ पनि त्यस्तै छ होइन, चारैतिर सिसी क्यामेराहरू छ, सुरक्षित पनि त्यस्तै छ क्या। र म तपाईँहरूलाई आज चाहिँ के के नयाँ कुराहरू देखाउने छु होइन, माथिबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो देखिन्छ। बवाल हुनेवाला छ है त आजको भिडियो चाहिँ, देख्न सक्नुहुन्छ। म अहिले हिँड्दैछु, यस्तो अँध्यारो छ यहाँनिर होइन, यता जङ्गल छ माथितिर, पुरै जङ्गल हो। लाइट त छन् त छ, अलि अँध्यारै छ कि, टक्क देख्न सक्नुहुन्छ। गाडीहरू पुरा हिँडिरहेको छन्। अब चाहिँ म त्यहाँ माथि पुगेर देखाउँछु तपाईँहरूलाई। ल साथी हो, म यहाँ ठ्याक्क आइपुगेँ। अब यहाँबाट चाहिँ एस्केलेटर छ, एस्केलेटरबाट माथि जान्छु म। त्यसपछि माथि गएर चट्ट देखाउँछु तपाईँहरूलाई त। यहाँ चाहिँ बवाल छ। र अर्को कुरा यहाँ चाहिँ ठ्याक्क पेट्रोल पम्प देख्न सक्नुहुन्छ, यो चाहिँ पेट्रोल पम्प हो होइन। र यहाँ चाहिँ कुरा गर्दा ग्यासको र पेट्रोलको त मैले पेट्रोल हालेको छैन होइन, म खासै पेट्रोलमा जाँदिनँ। ग्यास चाहिँ हामी सिलिन्डर ग्यास छ नि, जो जति सकिएको छ नि त अहिले लाइन बसिरहेको छ यताउता छ। यहाँ अहिले यत्रो महामारी चल्यो, के के भयो, जम्मा कति लगभग 11 रुपियाँ 10 रुपियाँ कति समथिङ बढाएको छ होइन, यति हो, यहाँभन्दा बढाएको छैन। अब त्यो पनि घट्नेवाला छ है त। यो अगस्तसम्म चाहिँ त्यति हो, त्यसपछि चाहिँ घट्छ भनेर भन्दै थियो होइन। हेरौँ है त के कस्तो हुन्छ, सायद घट्छ होला है त। फाइनली साथी हो, म यहाँ माथि पुगिसकेँ, देख्न सक्नुहुन्छ। यो बिल्डिङ मैले तपाईँहरूलाई पहिला पनि देखाएको थिएँ, ल हेर्न सक्नुहुन्छ, यस्तो भित्तामा छ यो बिल्डिङ। अब सबै कुरा सम्भव छ होइन, गर्न चाहिँ पर्छ कि। हाम्रो त त्यही हो क्या, नेपालीको बानी, अरूलाई दोष दिने हुँदैन, गर्दैन केही पनि होइन। कस्तो लाग्यो त हेर्न सक्नुहुन्छ, झिलिमिली होइन, छुट्टै संसार छ यहाँ। अब तपाईँहरूलाई म बवाल देखाउँछु के हो कहाँ भनेर। त्यो चाहिँ पारीको ग्यालेक्सी हो होइन, ग्यालेक्सी हो, त्यो पनि बवाल ठुलो क्यासिनो हो मकाउको होइन। एरिना पनि छ बवाल। अस्ति रविन्द्र धातले फाइट खेलेको ठाउँ पनि त्यही ग्यालेक्सीमै हो होइन, तपाईँहरूलाई यादै होला। यहाँनिर ताल देख्न सक्नुहुन्छ, पारी लाइटहरू बलिरहेको छ, बिचमा ताल छ, पानी जमेको छ काल्टो जस्तो। टक्क अहिले चाहिँ म यहाँ माथि ठ्याक्कै यो बाटो क्रस गर्ने ठाउँ हो क्या, आकाशे पुल टाइपको भनौँ न, ओभर ब्रिज त्यही भनौँ न होइन, त्यो हो। र देख्न सक्नुहुन्छ साँझको माहौल रङ्गी चङ्गी बवाल हो, बवाल भन्दा नि बवालै छ क्या यहाँ त। तपाईँ देख्न सक्नुहुन्छ यहाँ, ल हेर्नुहोस्, त्यो ग्यालेक्सी हो होइन। यहाँ बाटो हेर्नुहोस् भने दुई लाइन यता छ, दुई लाइन चार लाइन मुनि छिर्यो, दुई लाइन उतापट्टि छ होइन। त्यहाँ फेरि काण्ड के काण्ड भएछ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, यस्तो देखाउनु त खासै नहुने हो। त्यहाँ चाहिँ के काण्ड भएछ, पुलिसले गाडीहरू रोकिरहेछ। यस्तै हो साथी हो होइन। अब विदेश विदेश पनि सबै कुरा ठिकै छ, विदेशमा पनि बुझेर मात्रै आउनु होला, सजिलो हुन्छ है त। ल तपाईँहरूलाई म अब नाइट भ्यू देखाउँछु यहाँको है त। नाइट भ्यू कस्तो छ, बवाल बवाल छ कि नाइट भ्यू पनि, मनै लोभ्याउने छ हौ, साँच्चीकै विदेश जस्तै छ है त्यहाँ त। ल हेर्न सक्नुहुन्छ साथी होइन, यो चाहिँ नाइट भ्यू हो यहाँको, बवाल बवाल छ, पुरै बवाल छ, हेर्न सक्नुहुन्छ। रातिमा चाहिँ यस्तो बवाल देखिन्छ कि यो। आमा, तपाईँहरूलाई म यहाँ रोड पनि देखाइदिन्छु होइन।
पुरै बवाल छ। म चाहिँ माथि छु, यहाँ मुनि चाहिँ चट्ट रोड छ। अब यहाँनिर चाहिँ पारिबाट आएको गाडीहरू हेर्नु चाहिँ बवाल मजा आउँछ क्या, दामी छ है हेर्नु। आमा है, झिलिमिली सहर हेर्नु त, यो त पुरै झिलिमिली झिलिमिली छ, रमाइलो छ। मेरो ड्युटी चाहिँ यहाँभित्र हो, तपाईँहरूलाई थाहै छ होइन। यहाँभित्र जाँदैछु म, अहिले हिँड्दैछु यहाँबाट। लगभग लगभग अब म झर्ने ठाउँ आइसकेँ यहाँ। अब यति भन्दै मेरो झर्ने ठाउँ आइसक्यो यहाँ। म यहाँबाट चाहिँ तल जान्छु। तल गइसकेपछि त्यो पारी बाँधेको बिल्डिङमा जान्छु होइन। अब यहाँ माथिको भ्यू पनि म तपाईँहरूलाई देखाइसकेँ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ पुरै गोलो पार्क हो क्या, ठ्याक्कै गोलो पार्क भन्दा पनि यहाँ चाहिँ ठ्याक्कै के भनौँ होला, चौकुने छ क्या यहाँ, ठ्याक्कै चारैतिर गाडीहरू हिँड्छन्, त्यही हो। अब म यहाँबाट चाहिँ तल जान्छु। तल गइसकेपछि चट्ट सिधा पारी त्यो बाँधेको उसमा जान्छु, किनकि त्यहीँ मेरो ड्युटी हो होइन। तल झर्ने ठाउँ चाहिँ यस्तो छ है। आउनु माथि आउनु चाहिँ एस्कालेटर छ यहाँ, एस्कालेटर पनि छ, यता लिफ्ट पनि छ। यसमा फेरि यो बक्स जस्तोमा लिफ्ट पनि छ अशक्तहरू के यिनीहरूलाई। यता फेरि यस्तो छ है त। अनि यता फेरि एस्कालेटर छ माथि जानलाई, भारी सारी बोक्दा यताउता सजिलो हुन्छ नि त, त्यसो भएको कारणले यस्तो छ है त। अब हाम्रोमा पनि गर्न सम्भव त छ, तर के भन्नु के भन्नु यार, गर्दैनन्, के भन्नु कसैलाई। ल म टक्क यहाँ माथिबाट आइरहेको थिएँ, म तल झरेँ। अब चाहिँ म चट्ट यो बिल्डिङ पारिकोमा जान्छु सर र यहाँबाट घुम्दै घुम्दै। साँझको माहौल छ, गाडीहरू हिँडिरहेको छ, चहलपहल पनि एकदम बवाल छ, देख्न सक्नुहुन्छ होइन। गाडीको पुरै जाम जाम जस्तो छ भनौँ न, लाइन लागिरहेको छ गाडीहरू, जाम पुरै जाम जाम जस्तै छ। यति भन्दै म ठ्याक्कै अब पुगिहालेँ ड्युटी गर्ने ठाउँमा, यहीँभित्र हो ड्युटी होइन। यसलाई चाहिँ अब सिटी अफ ड्रिम भन्छ है त्यहाँ, यहाँको एकदम फेमस ठाउँ हो यो पनि। बसहरू जान्छ, सटल बसहरू, यो फेरि बस। गाडीहरू यस्तो हुन्छ, भिआइपी गाडीहरू योहरू, चट्ट कालो सिसा भएको बबाल। फेरि ट्याक्सी पनि सेम सेमै हुन्छ, त्यस्तै त्यस्तै खालको हुन्छ। ल भन्दै यति भन्दै म ट्याक्कै अब लगभग लगभग पुगिसकेँ। अब तपाईँहरू अझै देखाउँछु म यहाँका रोचक तथ्यहरू, हेर्न सक्नुहुन्छ। यहाँ माथि देख्नुहुन्छ आगो बलिरहेको छ चट्ट। यहाँ यस्तो पुरा झिलिमिली बनाएको छ क्या। मान्छेलाई आफूतिर यहाँ आकर्षण गर्नलाई केही पनि ठाउँ बाँकी छोडेको छैन क्या होइन। लाइट कहाँ कहाँ लाइट हाल्नुपर्ने, कहाँ कहाँ के गर्नुपर्ने होइन, सबै गरिरहेको छ क्या। अब यही बिल्डिङले मात्रै कति चाहिँ हजार मान्छेलाई रोजगार दिइरहेछ, काम दिइरहेछ, त्यो मध्ये एउटा म पनि हुन्छु होइन। देख्न सक्नुहुन्छ पानीमा लाइट हालेर झिलिमिली बनाइदिएछ होइन। मान्छेहरू यहीलाई फेरि हेरेर पुरा रमाएर बस्छ नि क्या, यस्तो हुन्छ। देख्नुभयो नि। म चाहिँ यो भित्र है जाने। ल यति भन्दै साथी हो है, अब आजलाई चाहिँ भिडियो यति नै गर्नुपर्छ। ग्यासको मूल्य चाहिँ अब भएन कि यहाँ नेपालमा सिस्टम भएन कि, खालि यहाँ त्यसरी कमाएर हुन्छ भने के अति हो क्या, त्यो चाहिँ अति हो क्या, अति भन्दा पनि अति। फेरि हल्का जनताले पनि बुझौँ क्या यार, हाम्रो देशमा केही पनि हुन्न क्या, ग्यास सबै बाहिरबाट ल्याउनु पर्छ, सर्टेज हुनसक्छ, महँगी हुनसक्छ, त्यो हामीले पनि बुझ्नुपर्छ क्या। हाम्रो बाउले कि धेरै राखिदिएको भए तपाईँ हाम्रो बाउले पुग्थ्यो, छैन के गर्नु, बाहिरबाट ल्याउँदा अलिकति बुझ्नुपर्ने हुन्छ त्यो पनि, र सरकारले पनि अलिकति त्यसमा ध्यान दियोस् भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जय देश, जय नेपाल, जय नेपाल। Bye bye.